मलाई लाज नलागेको। यो परमेश्वरको अभियान हो, यो उसको पार्टी हो।
Amen. Amen.
सफल भयो ऊ हुने हो, नभए ऊ नहुने, म त पात्र मात्र हो।
Amen.
परमेश्वरले भन्नुभयो न यशायाको 6:8 म कसलाई पठाउँ? अनि इजिकेल कि कसको 22:30 बिचमा धाँधो उभि एकजना मान्छे खोजेँ। भजन सङ्ग्रह भने होइन, पृथ्वीमा मैले हेरेँ एकजना मात्रै कोही छ कि भनेर भनेको देखिनँ भने होइन। अनि उत्पत्तिमा भने नि त मैले एकजना नुवा भेटेँ, त्यसले त उसलाई मात्रै बचाएँ भने नि त। अनि त्यो एकजना तपाईँ पर्ने कि नपर्ने? म त पर्न कोसिस गरेँ त, तपाईँ पनि पर्न खोज्नुहोस् न जापानमा, तपाईँ पनि पर्नुहोस् न यो कन्काई नगरपालिकामा। तपाईँ त आगो बाल्नुहोस् न, एक्लै भए पनि आगो बाल्नुहोस्, डिफेन्स गर्नुहोस्, तपाईँसँग राइट छ, तपाईँ टेस्टेड हुनुभएको छैन, तपाईँसँग दम छ। तर यी सबै यहाँ मै हो भन्नेहरू टेस्टेड भएर फेल भइसके। त्यसले गुन्डा लगायो भने मात्रै, पुलिस लगायो भने मात्रै हामी कमजोर, न त कहीँ कमजोर हुने हाम्रो ठाउँै छैन। तर हामी यो देश बनाउनेवाला छौँ, यो देश हामीले बनाउने हो। प्रोटेस्टेन्ट क्रिस्चियनले मात्र बनाउँछ, बाइबलको जग्गामा मात्रै बन्छ। अनि हाम्रा साथीहरू चाहिँ हामी सबैलाई समेट्नुपर्छ, मलाई अहिले कोही समेट्नै परेको छैन, मलाई मेरा दाजुभाइ समेट्ने पुग्छ। मैले त्यति भने त खुलेर, मलाई अरू चाहिएन अहिलेलाई, मलाई मेरो दाजुभाइ भए पुग्छ। अनि दाजुभाइ पनि चाहिँदैन, उसले पनि सहायता गरेको छैन, बाहिरकोले सहायता बाहिर होला ल मसी हटाइदिए 10,000 भोट बढ्ला। अनि यो अहिले अरू पार्टीमा आएकाहरूलाई त सजिलो हुने भयो नि त, पुछार काट्दै बाख्रो जस्तो त ऊ त त्यहीँ कुरिनु पायो नि त। अहिले त के हुँदो रहेछ, कुरा मिल्नु मिल्दो रहेछ, नभए तेरो आफ्नै पार्टी छ, तेरो एउटा भोट त नि के ठुलो भोट छ भन्दो रहेछ नि त। अनि त्यो अप्ठ्यारो परेको मान्छेले हामीलाई भन्दो रहेछ, मसिया चाहिँ हटाइदिनु प्लिज प्लिज, मसिया हटाइदिन्छ। हटाउँछ भरतले, देशले डिमान्ड गर्नुपर्छ अनि हट्छ, जनताले भन्नु पऱ्यो अनि बल्ल हट्छ। एनसिएफ महासङ्घ त्यो तिनवटा लिखित प्रतिबद्ध गर्नुपर्छ, यो हाम्रो पार्टी हो, हामी सरकारमा जानुपर्छ, यो कुरा ठिक छ, हामी साथ दिन तयार छौँ, तर हजुर यो चाहिँ हटाउनुहोस् भन्नु पऱ्यो नि त, हटाइदिन्छु। होइन मलाई येशू ख्रीष्टको नाममा त यति गर्व लाग्छ नि, मलाई बोल्दा बोल्दै मर्न पाइनु हुन्छ जस्तो लाग्छ। येशू ख्रीष्टको नाम मलाई मेरो लागि त्यति गर्वको विषय हो। येशू ख्रीष्टको नाम स्वीकार म प्रधानमन्त्री कुर्सीमा यसरी बस्दै गर्दा बाइबल पढेर डिभोसन गरेर मात्रै मेरो स्वकीय सचिवले के भन्छ थाहा छ बाहिर भेट्न आउनेहरूलाई, प्रधानमन्त्रीज्यू चाहिँ डिभोसन गर्दै हुनुहुन्छ, 10 मिनट जति पछि निक्लिनुहुन्छ। आमेन।
Amen. Amen.
त्यस्तो सपना छ मेरो। कुरा गर्नुहुन्छ कम्प्रोमाइज गर्छ, के को कम्प्रोमाइज गर्छ? यी महापवित्र स्थान यहाँ पास्टरहरू, तपाईँले कहिलेकाहीँ तपाईँहरूको व्याख्या चाहिँ पुरानो नियमको महापवित्र स्थान के प्रधान पुजारी हो, साङ्लामा मेरो बाधा छ, भित्र गएर मऱ्यो भने साङ्लाले तानेर निकाल्छ भनेर जस्तो व्याख्या गर्नुहुन्छ। पुलपिट हो तपाईँको महापवित्र स्थान, यसो त्यो भत्काएको होइन, त्यहाँबाट यहाँ ल्याएको होइन, यो होइन महापवित्र स्थान।
हो हो हो।
अनि तपाईँ पवित्र हुनु पुलपिटमा हो, पास्टर हुँदा पनि भ्रष्टाचार गर्ने गरे होइन, चोरले चोर्दैन, कसैले रोकेको छ?
हो।
अनि हनन्या सफा जस्तो मऱ्यो त अहिले गफ गर्नुहुन्छ। यो महापवित्र स्थान।
सही हो। यस।
अनि म मान्छे हो, मैले प्रधानमन्त्री भए पनि, पुलपिटमा प्रचार गरे पनि, चर्च चलाए पनि, मैले यसोबाट अलग हुने ठाउँ मलाई देखाइदिनुहोस् कहाँ छ। अनि धेरै पास्टरले चाहिँ पुलपिटबाट बाहिर निक्लेपछि त तपाईँ स्वतन्त्र भइहाल्नु नि, व्यभिचार गर्न पाउनुहुन्छ होइन, ठिक छ, यो मसिया हटाउनुहोस् होइन, त्यो किन यो अलिक धार्मिक कुरा हो नि त। पास्टर पनि बाट छोडिदिनुहोस् क्या, पास्टरसिप भने मेरो मन हो, मेरो अभिषेक हो, मलाई माया लागौ लागौ हुन्छ, के छ तपाईँको खबर भन्न आउँछ, प्रार्थना गरिदिउँ भन्न आउँछ, विश्वास गरेर होइन भन्न आउँछ, सुसमाचार सुनाउनु मन आउँछ, ल ग्रहण गर्नु त घोडा ठाउँको ठाउँमा घोडा टेकाइदिन्छु म। पास्टर पनि त्यही गर्छ होइन। अनि म नेता हो त अहिले, किन गरेर त त्यसो भित्र छ त के गर्नु नगरेर दिए, अनि चित्तै बुझ्दैन त नि।
Amen. Amen.
तपाईँलाई थाहा छ पास्टर, दुईवटा पास्टर मेरो चर्चमा अहिले नियुक्त गरेको छु। दुईवटा पास्टर नियुक्त गरेपछि कोरोना लाग्यो, कोरोना लागेपछि यता लकडाउनभित्र अहिले मेरो जिन्दगीमा कहिले नभएको घटना घट्न थालेछन्। मैले प्रार्थना गर्दा अन्ध मान्छेले आँखा दियो।
Amen.
अनि पास्टर चाहिँ अर्कालाई जिम्मा लगाएको छु म ठुलो पास्टर बनेको, अरूले चाहिँ राजीनामा दियो भन्दा रहेछ। म त ठुलो पास्टर बनेको, मैले पाल तन्काएको, म 3 करोडको पास्टर हुन खोजेको, अरूले चाहिँ राजीनामा दियो भन्दा रहेछ। ल उनीहरूले भनेको जस्तो राजीनामै भएछ त। अनि त्यसो त्यो अभिषेक त नआउनु पर्ने, झन् अन्धोले आँखा देख्यो, कान त कतिजनाले सुनि सुनि प्रार्थना गर्दाखेरि अहिले भर्खर क्यान्सरको मान्छेले अहिले त म त्यो बिमार त यसरी हात ल यसो गइहाल्यो भनेपछि चेक गर्छु भन्दा चेक अहिले भर्खर दुख्दैन त। अनि मैले गरेको थियो, म भित्र यीशु हुनुहुन्छ, उसले गर्ने कुरा हो। म शाखा प्रमुख हुँदा यो निर्णय मैले गर्ने भन्ठान्नुभयो। हाम्रै साथीहरूले 8 महिना लाग्छ दस्तावेज लेख्नु भन्नुहुन्छ, मैले 4 घन्टा लेखेँ भने मैले दस्तावेज मेरो त दिमागमै छ नि त। उहाँहरूको पो सबै पार्टीको राखेर त्यो बुँदा छान्दा छान्दा 8 महिना लाग्यो, हामीलाई त लाग्दैन नि त, हामीलाई यही छ त, सबै दिमागमा सेट छ त। भिजन भन्ने कुरा त्यस्तो चिज हो। तपाईँलाई लाग्छ भ्रष्टाचार कसरी नियन्त्रण गर्ने? मलाई धेरै सोध्छ भ्रष्टाचार कसरी नियन्त्रण, भरतले प्रधानमन्त्री कुर्सीमा छ। मलाई थाहा छ मेरो टेक्नोलोजी म कसरी विकास गर्छु। दार्चुलाको ताप्लेजुङको कुनामा एउटा गाउँपालिकाको वडा कार्यालयमा अहिले भर वडा अध्यक्ष के गरेर बस्दैछ, त्यहाँको सचिव के गरेर बस्दैछ भन्ने कुरा म प्रधानमन्त्री चाहनु प्रधानमन्त्री टेबलमा त्यो ट्याक्क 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 3-4 चोटि हानेपछि ठ्याक्क फुत्त त्यहाँ आउने सिस्टम बनाउँछु नि, बनाउनु न। मेरो सिआइडी ठाउँ ठाउँमा खसी ठाउँ हुन्छ, सिआइडीमाथि पनि सिआइडी खटाउँछ, कसलाई के थाहा त्यो प्रधानमन्त्री मातहतमा हुनसक्छ। त्यसको प्रत्येक दिन बेलुका रिपोर्टिङ हुन्छ।
त्यस्ता तालिम प्राप्त मान्छे त्यहाँ हुन्छ, भ्रष्टाचार अहिले निकालिसकेको हुन्छु, भ्रष्टाचार जेल बसियो भन्छु। खासमा हामीसँग भिजन छैन, कसले गर्न सक्छ त्यो इस्यु भए पनि त्यति नै गर्ने, मैले पनि त्यति नै गर्छु। आमेन। त्यस गर्दा निर्धक्क भएर अगाडि बढ्नुहोस्। यो भेलाले मलाई साँच्चै ठुलो आशा जगाउँछ। तपाईँ अहिले जसरी आउनुभएको छ त्यसरी अब आफ्नो ठाउँमा खट्नुहोस्। यो कुनै पाप गर्दैछैन हामीले, यो देशको मुक्तिको कुरा गर्दैछौँ, यो देश समृद्ध बनाउन खोज्दैछौँ, यो देशमा भ्रष्टाचार रोक्न खोज्दैछौँ, यो देशको सीमालाई सुरक्षित बनाउँछौँ, यो देशमा निर्मल पन्त जस्ताहरूको बलात्कार नगर्ने सिस्टम हामी गर्नेवाला छौँ।
Amen.
कसरी भन्नु होला, गरादिनमा थाहा पाउनु होला। मेरा भनाइ अहिले यहीँ राख्छु। जय मसीह।
Amen. Hallelujah.
नमस्कार। केही छन् भने फेरि आउनुहोस्।
प्रश्नहरू छन् भने टिप्न सकिन्छ। हामीले उहाँहरूबाट धेरै कुरा सिक्यौँ उहाँबाट।